बहिनी भनेर। अनि सुभद्रा दिदीले चाहिँ तिम्रा त्यत्र त्यत्र नेताहरू छन्, त्यत्र त्यत्र नेताहरूलाई काम गराउन छोडेर किन म भए ठाउँमा आएको भन्नुभएछ। किनभने सुभद्रा दिदी अलिक फक्कड खालको पनि हुनुहुन्थ्यो। हामी लिम्बू गाउँमै हुर्केका मान्छेहरू हौँ, लिम्बू जातिहरूको त्यो स्वभाव अलिकति ओपन माइन्डको पनि हुन्छ, मनमा लागेको कुरा भन्छन् त्यसपछि कुरा सिद्धिन्छ। अरू अरू चाहिँ मनमा लागेको कुरा भन्दैनन् अनि सिद्ध्याउँछन्। अनि त्यसपछि सुभद्रा दिदीले त्यो भनेपछि अम्बिका दाईले तिनीहरू फटाहरू हुन्, ती फटाहरूलाई म केही पनि भन्दिनँ भन्नुभएछ। त्यो कुरा जस्ताको तस्तै लेख्नु भएको छ सुभद्रा दिदीले यहाँ। वास्तवमा फटाहरूको कारणले नै अम्बिका दाईले धेरै अमिलो मन पारेर प्रकारान्तरले यो धरती छोडेर जानु पर्यो। त्यो कुरालाई राम कार्कीले यहाँ राम्रोसँग लेख्नु भएको छ, पछि त्यो अलिकति म चर्चा गर्छु। राम कार्कीले जसरी अम्बिका दाई माथि पछिल्लो चरणमा उचित मूल्याङ्कन हुन सकेन, त्यसपछि उहाँको मन विभिन्डिएको थियो भन्ने राम कार्कीको कन्क्लुजन देखिन्छ। त्यो कुरासँग म पनि किन नजिक छु भने मेरो पनि यसमा एउटा लेख परेको छ, त्यसको सारांश पनि त्यही नै छ। र राम कार्कीले के लेख्नुभएको छ भने, यहाँ देव गुरुङ हुनुहुन्छ, अम्बिका सावा तहको नेता जनयुद्धको समयमा त्यो आन्दोलनमा कोही जोडिन आयो भने त्यो अम्बिका सावाभन्दा अर्को थिएन। सुखमा त जो पनि आउँछन् नि, अहिले नेकपाभित्र नपुग्ने को छ र यहाँ नेपालमा? जो पनि नेकपा छ अहिले। तर जनयुद्धको बेला नेकपासँग जोडिने कुरा धेरै नै चुनौतीपूर्ण थियो। त्यो चुनौतीपूर्ण अवस्थामा पनि जोडिने मध्ये एकजना अम्बिका दाई हुनुहुन्थ्यो। देवगुरुलाई धेरैसँग राम्रो थाहा छ, किनभने एकचोटि उहाँले मलाई पनि देवगुरुङ मन्त्री भएको बेला यो बुद्धनगरको पार्टी कार्यालयमा लानुभएको थियो भेट गर्नको लागि। उहाँ राम्रोसँग खाजा खाने हुँदो रहेछ माथिभित्र, हामीलाई तर पर्खाउनु भयो। लामो समयसम्म हामी तल बस्यौँ। 8-10 जना माओवादीका लडाकाहरू त्यहाँ थिए। उनीहरूले बोलेको मैले सुन्दाखेरि यिनीहरू अचम्मका मान्छेहरू छन् भन्ने मलाई त्यो बेला लागेको थियो। त्यसपछि उहाँलाई हामीले भेट्यौँ। त्यसपछि देव गुरुङजीलाई देखेको मैले आजै हो। राम कार्कीको त्यो लेखमा यी भावनाहरू परेका छन् भन्ने मलाई लाग्छ। त्यसपछि हाम्रो डेलमान दाई पनि हुनुहुन्न होला यहाँ, उहाँको लेख पढेको थिएँ मैले। दिल्ली घिमिरे पनि प्रतिष्ठित शिक्षक जस्तो लाग्छ मलाई त्यो जिल्लाको। मलाई त पढाउनु पाउनु भयो कि पाउनु भएन, तर ताप्लेजुङमा फाइनल दिँदाखेरि परीक्षामा चिट चोर्न सघाउनु भएको थियो एकचोटि। त्यस कारण म उहाँलाई गुरु जस्तै मान्छु, गुरु जस्तै लाग्छ मलाई, किनभने यहाँ ओम ओझा हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हो, बायोलोजी पढाउनु भएको थियो उहाँले मलाई। ऊ बेलाका गुरुहरू वास्तवमा नाम लिन लायकका पनि हुन्थे, अहिलेको त झिल्के हुँदैन थियो ऊ बेलाका गुरुहरू। त्यसपछि प्रदीप नेपाल र ओम गुरुङको एउटा प्रसङ्ग आउँछ त्यहाँ। त्यति बेला हाम्रो पार्टीको सेल्टरमध्ये एउटा घर रहेछ ओम ओझाको, त्यो मलाई थाहा थिएन, पछि म सुन्दै गएँ, त्यो कुरा मलाई थाहा थिएन। हाम्रो प्रदीपजीले त्यो कुरा यहाँ लेख्नुभएको छ र अम्बिका दाईसँग कहाँ जोड्नु भएको छ कुरा भनेदेखि त्यही घरमा एक दिनको राति हामीलाई भेट्न भनेर अम्बिका सावा आउनुभयो। प्रदीपजीले त्यहाँ अम्बिका सावाको हुलिया उल्लेख गर्नुभएको छ। ठुलो कट्टु लगाएको, चप्पल होइन जुत्ता, छिड परेको जुत्ता लगाएको, लामो त्यो हाफ प्यान्ट लगाएको एउटा मान्छे अचानक त्यहाँ प्रस्तुत भयो। तर यही मान्छे अम्बिका सावा हो भन्ने कुरा प्रदीप नेपालजीलाई लागेको थिएन, तर उहाँ नै अम्बिका सावा हुनुहुन्थ्यो। मैले कम्युनिजममा पिएचडी गरेको हो, नेपालका 200 कम्युनिस्ट नेताहरूको अन्तर्वार्ता लिएको छु मैले, त्यसमा मुख्य माधव नेपालजी हुनुहुन्छ, यही हुनुहुन्छ। मैले नेपाली नेताहरूको एउटा के पाएँ स्वभाव भने प्राय उहाँहरू ठिक कुरा सही कुरा भनिदिनुहुन्न हामीलाई।
200 जनालाई लिएको अन्तर्वार्ताको निचोड हो यो। तर प्रदीपजीले भन्नुभएको यो कुरा, अम्बिका सामाजीको जो हुलियाको कुरा गर्नुभएको छ, यो कुरा सत्य हो जस्तो लाग्छ मलाई। किनभने एकपल्ट मैले अम्बिका सामालाई भेटेको थिएँ, भाउजू पनि हुनुहुन्थ्यो उहाँ त्यति बेला सँगै। म अम्बिका दाईलाई भेट्न भनेर गएँ, म त्यति बेला धरानमा पढ्थेँ, गएपछि त्यस्तै खालको कट्टु लाउनु भएको थियो उहाँले, लामो कट्टु लाउनु भएको थियो। अनि मकै भटमास मगाउनु भयो, पिँढीमा राख्नुभयो, मकै भटमास खाइयो। अनि उहाँले के भन्नुभयो भने, भाइ हाम्रो त यस्तै भयो भूमिका, हाडाङहुडुङ हो, क्रान्ति नगरी हुँदैन, तपाईँहरूले दरसँग लाग्नु पर्छ पो भन्छन् त बड्डा त गाँठी। म छक्क परेँ के भइरहेछ बुढालाई भनेर। दिनहरू बित्दै गए, ती सबै कुराहरू यी लेखहरूमा आएको देखिन्छ। हाम्रो गौरीमान कणरियाजी, उहाँको लेख पनि मैले चाखमानेर पढेँ। गोपी अधिकारी, एकजना ज्ञानबहादुर तामाङ भन्ने, त्यो पनि मेरो सर हो, यहाँ हुनुहुन्न आज, खै कहाँ हुनुहुन्छ? मलाई धेरै माया लाग्छ गुरुहरूको चाहिँ, किनभने माधव कुमार नेपालजी, गुरुहरूलाई ठिकसँग तपाईँहरूले व्यवस्थापन गरिदिनु भएन क्या यो देशमा। मैले भर्खरै भुटानी प्रधानमन्त्रीको एउटा स्पिच सुने, त्यो एकदम मर्मस्पर्शी स्पिच थियो। Top priority is giving towards the teachers and the top salary holder in our nation, they are the teacher भन्दै थियो तिनले, इभन इन भुटान। तर हाम्रो देशमा सबैभन्दा तल्लो प्राथमिकतामा कोही परेको छ भने त्यो शिक्षकै छ। योगेश भट्टराईको त्यो कोटेसन मलाई एकदम मन पर्यो, जुन देशमा गुरुहरूको सम्मान हुँदैन त्यो देशले कहिले पनि कल्याण गर्न सक्दैन। योगेशजी, तपाईँ अहिले मन्त्री हुनुहुन्छ, तपाईँ पोजिसन यही हो कि बदलिसक्यो? अम्बिका दाईहरूले गुरुहरूको गरिमा र मर्यादाको लागि पुरा जीवन खर्च गर्नुभयो। त्यो मोती माविको त वान अल सिर्जना उहाँकै जस्तो लाग्छ। तर मैले एउटा लेख यहाँ पढेको थिएँ, एकदमै सानो। त्यो लेख्ने मान्छेको नाम चाहिँ छत्रपति रोका हो, पेज नम्बर 190 मा छ। उहाँ हुनुहुन्छ यहाँ? हुनुहुन्न। छत्रपति रोका, उहाँ हाम्रो ताप्लेजुङको ज्वाइँ हुनुहुँदो रहेछ, खत्री परिवारको। र उहाँलाई त्यही एउटा विद्यालयमा राखिएछ। खत्री गाउँपट्टि सायद यो मोती माविको पूर्व रूप थियो कि क्या भन्ने त्यो लेख पढ्दाखेरि मैले अनुभूति गरेँ। संस्थापक भन्दाखेरि एउटा कुरा म बिर्सिन्छु कि त्यो कुरा गरिहाल्छु ल। लक्ष्मी ताल्चा भन्नेको लेख छ कि छैन यहाँ? छ। उहाँले पनि हामीलाई पढाउनु भएको छ, धेरै माथिल्लो दर्जाको गुरु, उहाँको पुत्र जस्तो लाग्छ जीवन, मेरो मित दाजु हो। जीवनजीलाई मैले यहाँ देखेँ, तर अस्ति जापान जाँदा मसँग भेट्न आउनु भएन, एकदम रिस उठेको छ मलाई। अनि कति साथीहरूले चाहिँ अम्बिका साहसँगको नाता भनेर उल्लेख गर्नुभएको छ। त्यो नाता के भने कि मितेरी नाता कि मित मामा, यस्तै यस्तै। हाम्रो नेपाली समाजको जो सामाजिक सद्भाव र सौहार्दताको प्रतिमूर्ति अम्बिका दाई हुनुहुन्थ्यो। जातीय प्रश्न हाम्रो देशमा एक समय ज्वलन्त मुद्दाको रूपमा अगाडि आयो। देव गुरुङजी यहाँ हुनुहुन्छ। यो मुद्दा कसरी आयो, किन आयो, के भयो भन्ने कुराको यथोचित व्यवस्थापन अहिले पनि हुन सके जस्तो मलाई लाग्दैन। अम्बिका दाईसँग अन्तरङ्ग यो बारेमा कुराकानी त भएन, तर यी मर्महरू उहाँसँग नित्य रहन्थे। आज ती कुराहरू उहाँसँग अधुरै टाँसिएर गए। हामी बाँचेकाहरूले अब अम्बिका दाईको जे भावना हो त्यसलाई अगाडि बढाउनु पर्नेछ। अम्बिका दाई र अरू अरू यस्तै जो हाम्रो लागि यो धरती छोडेर गए उनीहरूप्रति साँचो सम्मान गर्ने भनेको त्यो बिन्दुमा भन्ने मेरो आफ्नो बुझाइ छ। दुर्भाग्यले त्योतिर डिबेट भएको, विचार विमर्श भएको यस्तो मलाई अनुभूति हुँदैन। हामीले त्यसमा पनि काखा पाखाको यस्तो खालको नीति हामीसँग छ। यी सबै कुराहरू यहाँ आउँदै गए। अनि एउटा लेख, यो चाहिँ अब यो चाखलाग्दो लेख तर्फको अन्तिम जस्तो गर्छु म, किनभने मसँग त्यत्रो समय हुँदैन, 20 मिनटभित्र यो सक्नु मलाई भनेको छ। जनार्दन शर्मा यहाँ त पक्का हुनुहुन्न उहाँ।
उहाँको लेख मैले ध्यान दिएर पढेँ, के लेख्नु भएछ दाइले भनेर। एक समय उहाँ नाम चलेको कलमिस्ट हुनुहुन्थ्यो नेपालको, अहिलेको पिँढीलाई थाहा छैन त्यो, हाम्रो समयको कुरा हो त्यो। अनि उहाँले चाहिँ धरान लेख्नु भएछ, फुस्रे लेख्नु भएछ, साँगुरी लेख्नु भएछ, धारापानी लेख्नु भएछ, भरियाहरूले तोकमा लगाउँदै लगाउँदै भारी बोकेको, सुई गाडेको, खुई काटेको, चिसो पानी खाएको, यसरी त्यो पुरा भूगोल फेरि एकपल्ट मेरो मानस पटलमा आयो। किनभने लगातार 5 वर्ष म पनि त्यो उकाली ओह्राली हिँडेको थिएँ, सुस्केर हालेको थिएँ। भरियाहरूको जीवन कहानी, दुखी पीडितहरूको जीवन कहानी। किन मैले त्यो कुरा एक ठाउँमा जोडेर हेरेँ भने बिचरा तिनीहरूको जीवन प्रणालीमा अहिले पनि भिन्नता आएको छैन। अहिले पनि उनीहरूलाई उपचारको व्यवस्था छैन, उनीहरूलाई रोजगारीको व्यवस्था छैन। 62 लाख नेपालीहरू विश्वभरि अनेक किसिमका जोखिमयुक्त कामहरूमा अहिले पनि फसेर गएका छन्। हाम्रो चन्द्र लक्ष्मबा यो कार्यक्रममा उहाँदेखि बेलायतदेखि आयो भनेर सुने मैले। उहाँहरू अहिले पनि बन्दुक लिएर हिँडिरहनु परेको छ, त्यहाँ पढेको छ पिएचडी, जागेर छ बन्दुके। अब बन्दुक पनि चलाउन जान्नेहरू कहाँ छन् होला, बडा मर्म छ हामीसँग। ती सबै कुरामा अम्बिका दाई देखा पर्नुहुन्छ। दुर्भाग्यले ती सबै कुराहरू अधुरै रहे। चाखलाग्दा लेखहरूमा मैले यस्ता खालका विषयहरूलाई यहाँ समेट्न खोजेँ। अब म लामोतिर जान्न, 5-7वटा लेखहरूको बारेमा थोरै चर्चा गरेर म विश्राम दिन्छु। लामा लेखहरूको सूची छ भाइ टङ्क, तिम्रै नाम आउँछ सबभन्दा अगाडि। त्यसपछि भरत श्रेष्ठ, म माधव नेपालको नाम यहाँ पनि लिन चाहन्छु। भरत श्रेष्ठ भनेको 2030 को दशकको काठमाडौँको हाम्रो जुनकिरी थियो, हामीलाई डोर्याउँथ्यो, हिँडाउँथ्यो, दुःख सुख पर्दा पनि हाम्रो भरतै श्रेष्ठ थियो। सिपी मैनाली यहाँ हुनुहुन्छ। त्यो बेला उहाँको महासचिवको पद करिब करिब जाँदै थियो। त्यो बेलाको अगुवा भनेको चाहिँ भरत श्रेष्ठ। अनि एनके परसाई, यहाँ हामीसँग एनके परसाई हुनुहुन्छ, उठिसक्नुभयो कि क्या हो? टोयलेट जानुभयो, नेताहरूलाई यहीबाट पिसाब लाग्छ, समस्या हुन्छ नेताहरूलाई। भरत श्रेष्ठ, टङ्क श्रेष्ठ, एनके परसाई, कुलप्रसाद उप्रेती। जिल्लामा महासचिवको रूपमा रहनुभयो देवराज घिमिरे त हुनुहुन्न कि क्या हो यहाँ? मैले उहाँहरूलाई एक ठाउँमा किन जोडेको भनेदेखि कुलप्रसाद उप्रेती, एनके परसाई, टङ्क श्रेष्ठ, भरत श्रेष्ठ। तपाईँहरूले राम्रोसँग कान खोलेर सुन्नुहोला, किनभने नेताहरूमा विश्वसनीयता छैन भनेर मैले अघि किन भनेको भनेदेखि अब यो किताब सम्पादन गर्दाखेरि ताप्लेजुङको कम्युनिस्ट आन्दोलनको इतिहासलाई कङ्क्रिटाइज बनाउनै पर्ने हो यो। अब यो बनाएको छ कि छैन, मैले अब 800 को किताब त्यति गहिरोसँग मैले हेर्न पाइनँ, किनभने मैले पनि ताप्लेजुङ जिल्लाको एउटा सानो लेख लेखेको थिएँ। त्यो बेला टङ्कले नै मलाई भनेको थियो ताप्लेजुङ जिल्लाको कम्युनिस्ट पार्टीको फाउन्डर को भन्ने विषयमा विवाद बन्छ। शिवदाल यहाँ हुनुहुन्न क्यारे सर? हुनुहुन्छ, उहाँको पनि त्यसमा जिरह थियो। एनके सरले त त्यहाँ ठुलो चुनौती नै दिनुभएको छ, यदि विवाद छ भने त्यसलाई निर्कल गर्नुपर्छ भन्ने कुरा हो। कम्युनिस्ट आन्दोलनको माथि राष्ट्रिय रूपमा पनि संस्थापक 5 जना हुन् कि 4 जना हुन्, पार्टी 15 सेप्टेम्बरमा जन्मियो कि 22 अप्रिलमा जन्मियो भन्ने विषयमा अहिले पनि विवाद छ। आन्दोलन 70 वर्षको भइसक्यो, छोरो 70 वर्ष भइसक्यो, तर उसको जन्ममिति नै थाहा छैन भने कि त पुरेतमा समस्या छ कि त आमा बाबुमा समस्या छ, काहीँ त समस्या छ। तर त्यो समस्या छोडिदिनु हुँदैन। हुन त यस्तो हुन्छ, लामो छैन, म व्याख्या गर्थेँ, त्यसलाई लामो समय छैन। त्यसपछि हाम्रो यो पारिवारिक लेखको रूपमा हाम्रो चित्र सामाको लेख नै आयो, अरू भाइहरूका लेख पनि आए, सबैमा मैले यहाँ जान सकिनँ। त्यसै कारण म अब अन्त्यमा आउँछु र के भन्छु भनेदेखि यो 800 पृष्ठको किताबमा हामी तिनजनाको विचार चाहिँ अम्बिका दाईको सन्दर्भमा एउटै छ। अघि पनि मैले भने राम कार्की, सुभद्रा सुब्बा र म आफै, हामी तिनजनाको मूल्याङ्कन के छ भने अम्बिका दाईमाथि हामीले न्याय गर्न सकेनौँ। हामी तिनजनाको कन्क्लुजन यो छ। साथै राम कार्कीले के भन्नुभएको छ भने त्यो कुरा सत्य पनि हो। यस्तो हुनुको पछाडि उहाँले आफै त्यहाँ लेख्नुभएको छ, अम्बिका शाहको स्वभाव चाहिँ रिसाहा थियो। वास्तवमा अम्बिका दाईको स्वभाव रिसाहा थियो, यो कुरा सत्य हो। हामीभन्दा बढी भाउजूलाई थाहा छ यो कुरा। उहाँ रिसाहा नै हुनुहुन्थ्यो। एकचोटिको घटना म सुनाउँछु। मोतीमामीमा एउटा कार्यक्रम भइरहेको थियो, अम्बिका दाई माथि बर्को बोटमा हुनुहुन्थ्यो। अम्बिका दाईलाई केमा रिस उठ्यो कुनी, त्यो कुरा हामीलाई थाहा भएन, तर उहाँ स्वेटरको बाबुलाई टोक्न थाल्नुभयो। स्वेटरको बाबुलाई यसरी टोक्न थाल्नुभयो कि त्यो धुजा धुजा भयो। हामीलाई त एकदम डर लाग्यो। अम्बिका दाई डराएपछि हामी वरिपरि उभिनै सक्दैनथ्यौँ। परिवारका भाइ बहिनीहरूलाई कस्तो लाग्थ्यो होला, उहाँहरूलाई थाहा हुन्छ त्यो। अनि मैले भरे सोधेँ, अम्बिका दाई एकदम स्वेटर टोके हुनुहुन्छ, त्यो स्वेटरको बाबुलाई छिया छिया भइसक्यो, यो के गरेको भनेर मैले सोधेँ। अनि अरूले के भन्थे भने जब अम्बिका दाईलाई साह्रै रिस उठ्छ त्यसपछि उहाँ स्वेटरको बाबुलाई टोक्न थाल्नुहुन्छ। उहाँको यस्तो स्वभाव थियो। यहाँ लक्ष्मी अधिकारीको आर्टिकल त परेको छैन, उहाँ बितिसक्नुभयो। लक्ष्मी अधिकारी मेरो मामा पर्नुहुन्छ, उहाँकी छोरी थिइन्, यहाँ छन् कि छैनन् पनि? छेउ त तिमी नानी छैनौ, ती भए स्वाद पर्थ्यो। लक्ष्मी अधिकारीले मलाई के भन्नुहुन्थ्यो भने अम्बिका दाईको सबभन्दा ठुलो समस्या नै रिस हो। हाम्रो नरप्रसाद भेना यहाँ हुनुहुन्छ, यो मैले नाम उच्चारण गर्न बिर्सेछु। हाम्रो पालाको खोक्लिङको एउटा जाजल्यमान नेता हो, उहाँ पनि नक्सलाइट हो कि जस्तो लाग्थ्यो हामीलाई। पछि हामीलाई थाहा भयो होइन रहेछ त्यो त, तर त्यति कडा हुनुहुन्थ्यो उहाँ। त यतिका मानिसहरूले अम्बिका दाईको बारेमा यो पुस्तक रचना गर्दा केही लेखहरू छुटेको भन्ने मलाई लाग्यो। ती लेखहरू किन छुटे तर मलाई लाग्यो, जस्तो ताम्ला उक्याप, ताम्ला उक्याप यहाँ हुनुहुन्छ, उहाँको लेख यहाँ छैन जस्तो छ, छैन छैन टङ्क ताम्लाको, उहाँको छुट्यो। त्यसपछि एउटा लेख यसमा छुट्यो, डाक्टर चैतन्य सुब्बा छुट्यो। त्यसपछि उहाँलाई त मैले त्यहाँ देखि नै रहेको छु सेतो कोट लगाएर, उहाँको नाम हो पासाङ शेर्पा, उहाँको आर्टिकल यसमा किन छुट्यो? छुट्यो। यदि ती तिनटा लेखहरू पनि यो किताबमा परेका भए मलाई लाग्छ यो एउटा युगान्तकारी त छँदैछ, अझ युगान्तकारी पुस्तक हुन्थ्यो। यति राम्रो पुस्तकको संयोजन परिवारजनहरूकै यसमा लगानी होला, किनभने नेपाली समाज त नेताहरूको लागि केही पनि लगानी गर्दैन, यसमा नेपाली समाजको लगानी छ भन्ने लाग्दैन मलाई। परिवारजनकै लगानी होला, लगानीको लागि उहाँहरूलाई, संयोजनको लागि चित्र भाइलाई, सक्रियताको लागि टङ्क श्रेष्ठलाई। म माधव कुमार नेपालसँग आग्रह गर्छु, यी युवाहरू छुटेका छन्, हामी त बिचरा सिद्ध्यौँ, उहाँहरूलाई नसिद्ध्याउनु होला, सबैको मूल्याङ्कन गर्नुहोला, त्यसपछि मात्रै साँचो अर्थमा। किनभने भरत दाई पनि गहिरोसँग हेरिरहनु भएको छ, अनेक डाक्टरहरू नेपालमा कहाँ पुगे, हाम्रो भरत दाई मोडलको मोडल रहनुभयो। यो पनि अन्यायपूर्ण जस्तो लाग्छ। जसरी अम्बिका दाईमाथि अन्याय भयो, अब हामीहरूमाथि अन्याय नहोस्। एकदम प्रसन्नता भएको छ। यो कुरा मैले देशको निर्णायक नेताको छेउमा भन्न पाएँ, किनभने दलको उपनेता सुभाष नेम्बाङ हुनुहुन्छ। यति भनेर फेरि एकपल्ट मौकाको लागि आयोजक साथीहरूलाई धन्यवाद दिएर, अग्रजहरूप्रति गुरुहरूप्रति आभार प्रकट गरेर, कसैको छुटफुट भएको भए, किनभने यो तितो चाहिँ पछिसम्म रहँदो रहेछ। सुरेन्द्र केसीले जम्मैको नाम लियो, मेरै चाहिँ नाम लिएन भन्ने खालको त्यो गुनासो नरहोस्। फेरि एकपल्ट क्षमा मागेर म विश्राम लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दाई। यो 206 जना लेखकहरूमा पूर्व उप प्रधानमन्त्री भरतमोहन अधिकारी, पूर्व मन्त्री।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.